यरी नगेन हाम्रो पूर्व अध्यक्ष र वर्तमान सल्लाहकारलाई फेरि अब यसले अब चाहिँ विधिवत रूपमै समापन गर्नको लागि चाहिँ म अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। समापन मात्रै भन्नुभयो, एक दुईवटा चाहिँ बोल्ने। आज हाम्रो चिफ गेस्टै भन्नुपर्छ, चिफ गेस्ट अथवा हामीले मुख्य आकर्षणको केन्द्रको रूपमा हाम्रो राष्ट्रको सम्पत्ति अनि हाम्रो चाहिँ समुदायको सम्पत्ति, हामी नेपालीहरूको सम्पत्ति वास्तवमा एन्जिला तुम्बापो भाग्यले चाहिँ मेरो जिल्लावासी भन्न पाएँ, त्यो सौभाग्य पनि मैले राखेँ। तथापि उहाँको स्टोरीमा विभिन्न अप्स एन्ड डाउन्सहरू छन् नै। उहाँको र मेरो, उहाँको यता 3 गरे होइन, 3 गरे, मेरो चाहिँ उता पारी देउमाई हो। हामी जिल्लावासी पऱ्यौँ। त्यो मानेमा पनि मेरो चाहिँ यत्रो छाती भएको छ, नाक पनि बढेको छ। एकदम हामी खुसी छौँ। र यो एन्जिला उहाँको सफलतामा यो स्टेपसम्म ल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो एसपी साहब प्रेम श्रेष्ठज्यू र उहाँको धर्मपत्नी उहाँ दुवैजनालाई म तिनैजनालाई एकमुष्ट रूपमा हाम्रो यो किराँत याक्थुङ चुम्लुङ लिम्बूहरू, आदिवासी लिम्बूहरूको साझा संस्था, यो प्रतिनिधिमूलक संस्था, त्यसको यो हाम्रो सङ्घीय अथवा केन्द्रीय कार्यालयमा यहाँहरूलाई स्वागत, धेरै धेरै स्वागत। अनि अहिलेसम्म जुन प्रोग्रेस गर्नुभएको छ हाम्रो मेरो जिल्लावासी बहिनीको हिसाबले, राष्ट्रको एउटा कप्तानको हिसाबले यहाँले चुम्लुङमा आइदिनु यसको लागि पनि हामी खुसी व्यक्त गर्दछौँ र निरन्तर प्रोग्रेसको हामी एकदम शुभेच्छा प्रकट गर्न चाहन्छौँ। नेपालको हकमा तपाईँकै नेतृत्वमा के अरे अघि पनि भयो, हामीले चाहिँ पहिलो चाहिँ ट्रफी हामीले लिन पाऊँ, यो शुभकामना व्यक्त गर्दछौँ। र प्रोफेसनल्ली जहाँ चाहिँ ग्रिसमा जाँदै हुनुहुन्छ, युरोपियन एउटा उसमा, यो नेपालको इतिहासमा यो चाहिँ सामान्य उपलब्धि होइन। यो नेपालमा त्यही पनि महिला खेलाडीहरूको हकमा यो चाहिँ नेपालकै एउटा महत्त्वपूर्ण इतिहास हो। त्यसैले यसलाई एकदम सफलतापूर्वक चाहिँ आफ्नो दक्षता देखाउन सफल हुनुहोस्, यो शुभकामना दिन चाहन्छु। र त्यस अर्को चाहिँ अब जुन फिल्म बन्यो, स्टोरी चाहिँ एन्जिला तुम्बापोकै लाइफ स्टोरी अथवा गेमको सँग जोडिएको स्टोरी जोडिन्छ। म प्रायः फिल्म मेकर्सहरूलाई भन्ने गर्थेँ, त्यसमा पनि हाम्रो लिम्बू फिल्म मेकर्सहरूलाई चाहिँ बढी त्यसमा इन्भल्भ हुनुहुने। तपाईँले खालि कति लभ स्टोरीको फिल्म बनाउनुहुन्छ हौ होइन, मैले फल्नालाई माया गरेँ, ढिस्कासँग मेरो चाहिँ के अरे के भन्छ ट्रेजेडी पऱ्यो अनि रोइ हिँड्यो होइन, कोहीको डिभोर्स भयो। कम्तीमा होइन सक्सेसफुल स्टोरीहरू पिकअप गर्नुहोस् न, जस्तै मालविका सुब्बाको स्टोरी पिकअप गर्नुहोस्, उनी कसरी एउटा यो समुदायबाट मिस नेपाल बन्नुभयो उहाँ, अनि त्यस्तै हुन्छन् नि थुप्रै त्यस्ता खालको उदाहरणहरू मैले पेस नै गर्थेँ। त्यसमा चाहिँ हामीले सोचेभन्दा एक स्टेप अगाडि जुन सोचिदिनु भयो प्रेम सरले र अरू यसले लाग्नुभयो, त्यो मानेमा भाग्यमानी पनि पर्नुभयो उहाँ चाहिँ एन्जिला चाहिँ। यो चाहिँ यस्तो थुप्रै एरियाहरू छन् कि जसमा अब मान्छेले सिरिजङ्गाकै स्टोरी बनाएर फिल्म बन्न सक्छ क्या, तर सिरिजङ्गाको स्टोरी चाहिँ सम्झिँदैनन् हाम्रो लिम्बू फिल्म मेकर्सहरूले चाहिँ। फेरि पनि के भन्छ दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्डको कुराहरू स्टोरीको रूपमा आउन सक्छ। त्यसैले मल्टी पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ चरितार्थ आयो हुन्छ जस्तो लाग्छ। यो मानेमा पनि हामी चुम्लुङकै तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ टिममा लाग्नुहुनेहरूलाई। अनि खेलको हकमा त अब यो नेपालमा अहिले त पुरुष फुटबल छ कि जस्तो लाग्दैन मलाई, छ नि त छ, तर कहाँ छ कहाँ छ क्या देखिँदैन, हरायो अहिले। उहाँहरू एन्जिला लगायतको जुन एउटा टिम आयो अहिलेको इफेक्टिभ टिम, जसले गर्दा पुरुष टिमै छ कि जस्तो नहुने जस्तो भइसक्यो। यतिको सक्सेसफुल स्टोरी चाहिँ वास्तवमा नेपालमा अब अर्को इभेन्टमा रिपिट हुन सक्ला पनि नसक्ला पनि, त्यो टिमलाई नेतृत्व गर्न पाउनु भएको छ, त्यो मानेमा तपाईँलाई यसको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। तपाईँको टिममा मलाई इफेक्टिभली साँच्चै मनपर्ने चाहिँ प्रीति हो, सानो, उनलाई पनि म शुभकामना दिन चाहन्छु होइन। तपाईँको किपरमा चाहिँ एन्जिलासँग अर्को अञ्जना पनि मन पऱ्यो मलाई होइन, उनको पनि मन पऱ्यो। अनि रेखा र के अरे हाम्रो साम्बा त राम्रै लाग्छ उनीहरूको। रेखाको चाहिँ रेखा चाहिँ हामी जस्तै रहेछन् क्या, के भने त्यो म पनि फुटबलमा चाहिँ स्कुल कम्पिटिसनसम्म चाहिँ खेलेको कि, अनि यसो कम्पिटिसनमा अलिक सानो सानो थिएँ, छिटो रिस उठ्छ क्या गेममा खेल्दा, त्यो भित्र कम्ती रिस उठ्दैन नि। त्यो चाहिँ मैले रेखालाई देखेपछि याद आउँछ क्या, झोक झोक अनि त्यति सजिलो छ र हौ, गलेको हुन्छ, अनेक भएको हुन्छ, अनि त्यहाँ चाहिँ नभएको कुरा भएपछि त रिस उठ्छ नि त त्यो त्यस्तो। तर उहाँमाथि अन्याय भएको पनि हामीले महसुस गऱ्यौँ। श्यामबारको एकदम राम्रो लाग्छ, टिमलाई पनि सुनाइदिनुहोस्। एकदम तपाईँहरूको फ्यान चाहिँ हाम्रो लिम्बू समुदाय व्यापक हुनुहुन्छ उहाँ भनिदिनुहोस् है। सबैको शुभकामना हामी प्रकट गर्न चाहन्छौँ र उहाँहरूको पनि करियर राम्रो होस् यो शुभकामना दिन चाहन्छौँ। र अब अन्त्यमा चाहिँ यो फिल्मको हकमा हामी किराँत याक्थुङ चुम्लुङको नेटवर्क संसारभरि 16-18 मुलुकमा हाम्रो किराँत याक्थुङ चुम्लुङ छ। त्यसमा अहिले हङकङको प्रिमियर सोमा पनि चुम्लुङ केही न केही जोडिएको हो कि भन्ने हामीले सुन्नमा आएका छौँ। तर त्यो सोमै नजोडिए तापनि एन्जिलासँग भेटघाट गर्ने कुराहरू चाहिँ भएको अस्ति प्रेम सरले कुरा गर्नुभयो जस्तो लाग्छ। बाँकी जुन जुन ठाउँमा हामीले समन्वय गरिदिने छ, जस्तो हाम्रो इफेक्टिभली युएसएमा, जापानमा, कोरियामा, अस्ट्रेलिया लगायत विभिन्न मुलुकहरूमा हामीले गरिदिन सक्छौँ। चाहिएको सहयोग के हुन्छ यहाँहरूले कुरा गर्नुहोला, हामी त्यसमा चाहिँ तयार छौँ भन्ने लाग्छ। र हामीलाई विश्वास पनि के छ भन्दाखेरि अहिले अब लिम्बू चाहिँदैन क्या, अब एन्जिलाको लागि चाहिँ लिम्बू समुदाय होइन, निश्चित समुदाय चाहिँदैन, अब राष्ट्रको सबै मान्छेहरूको लागि चाहिँ एउटा ढुकढुकी बनिसक्नु भएको छ। त्यो मानेमा फिल्म त धेरै नै सक्सेसफुल हुनुपर्ने हो र हुनुपर्छ, होस् भन्ने चाहिँ हामी अपेक्षा गर्दछौँ। जहाँसम्म फिल्म कम्पिटिसन र फिल्म इन्डस्ट्रीमा आफ्नै प्रकारको प्रतिस्पर्धा त छँदैछ, तथापि पनि यो हाम्रो फिल्म चाहिँ अझ महत्त्वपूर्ण रूपमा सक्सेस हुन सकोस्, हाम्रो साथ तपाईँहरूको साथमा रहन्छ। यति भनेर फेरि पनि शुभकामना दिएर चाहिँ बिदा हुन चाहन्छु। हस्।
हामी 4 गते चाहिँ प्रेस मिट गर्दैछौँ अनि उहाँहरूलाई हामीले इन्भाइट गरेको छौँ 4 तारिकमा। अनि त्यतिखेरै हामी एनाउन्स गर्ने चाहिँ हाम्रो डाइरेक्टर साहबले चाहिँ एनाउन्स गर्ने कुरा गर्नुभएको थियो। तर तपाईँहरूले जुन किसिमले एन्जेलालाई सम्मान गर्नुभयो, जुन किसिमले welcome गर्नुभयो, विदाई गर्नुभयो, जुन किसिमले माहौल राम्रो भयो, अब भोलि थाहा हुने कुरा हो, आजै भनिदिइहालौँ भन्ने खालको हिसाबले नै भनिदिनु खोजेको। हामी यो डिसेम्बर 4 चाहिँ एन्जिलाको बारेमा हामीले जुन किसिमले प्रोग्राम गर्दैछौँ, अर्गनाइज गर्दैछौँ, त्यतिखेर चाहिँ मिलन चाम्स हाम्रो चाहिँ डाइरेक्टर साहबले चाहिँ एनाउन्स गर्दै हुनुहुन्छ। यो चाहिँ हामीले फिल्म बनाएर चाहिँ फिल्मको प्रफिट जति हुन्छ त्यो प्रफिटबाट चाहिँ एन्जिलाको हामी घर बनाउनु खोज्दैछौँ एउटा, होइन, फर्स्टमा चाहिँ। अनि अब यो फिल्मबाट हामीलाई कस्तो कन्फिडेन्स छ भने यो फिल्मले राम्रो इन्कम गर्छ, राम्रो ग्रस कलेक्सन गर्छ, होइन, राम्रो फाइदा हुन्छ, किनभने फिल्म राम्रो छ, स्टार कास्ट राम्रो छ, डाइरेक्टर राम्रो छ, फिल्म राम्रो सुपरहिट हुन्छ भन्ने हिसाबले पनि हामीले अलरेडी बोलिसकेका थियौँ कतिपय मिडियामा। अनि त्यहाँ 4 तारिक डिसेम्बर 4 चाहिँ बिदाईको बेलामा हाम्रो डाइरेक्टर साहबले चाहिँ बोल्ने कुराहरू गर्नुभएको थियो। त्यसमध्येमा चाहिँ भित्री रूपमा उसको चाहना चाहिँ हामीले बुझेको अनुसार त्यो घर बनाइसकेपछि पनि अब हामीले एन्जिलाले चाहिँ एक प्रकारको चाहिँ अब रिटायरमेन्ट पछाडि अथवा अहिले नै एउटा चाहिँ एन्जिला फुटबल एकाडेमी चाहिँ स्थापना गर्ने उसको सोच भएको हुनाले हामीले घर बनाउन सक्यौँ भने त्यसमै उसले एकाडेमी सञ्चालन गर्ने खालको चाहिँ हामीले प्लानिङ गरेको छौँ, उसले गरेको हो। त्यो चाहिँ हामीले चाहिँ सपोर्ट गर्नु खोजेको उसलाई। फिल्मको प्रफिटले घर बनाइसकेपछि एकाडेमी पनि खोल्ने उसको सपना भएको हुनाले हामी त्यो सफलताको लागि हामी साथ दिँदैछौँ क्या उहाँलाई। त्यो हुनाले अब 4 गते चाहिँ हाम्रो मिलन चाम्स डाइरेक्टर साहबले चाहिँ एनाउन्स गर्नुहुन्छ। अनि यो घर बनाएर चाहिँ एन्जिला फुटबल एकाडेमी चाहिँ भन्नको लागि चाहिँ म अहिले नै तपाईँहरूले जुन किसिमले माहौल सपोर्टिभ देखेँ, होइन, तपाईँको याक्थुङ चुम्लुङको हेड अफिसमा अब अध्यक्षज्यूहरू, पदाधिकारी सबै ज्यूहरू भएको बेलामा अब हामीले भोलि गएर यस्तो मौका पाउँछौँ नपाउँछौँ, होइन, उहाँलाई हामीले इन्भाइट गरेको छौँ। अब सम्पूर्ण हजुरहरू भएको बेलामा हामीले चाहिँ घर प्लस एकाडेमी सञ्चालन गर्नको लागि हामी साथ दिन्छौँ, हामी सपोर्ट गर्छौँ, फिल्मको प्रफिटले चाहिँ हामी यो तयारी गर्दैछौँ भन्ने जानकारी गराउनु भयो। हस्, thank you भाइ।